विगत 4 महिनादेखि भैरहवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेट्न विभिन्न दलका नेतादेखि मानवाधिकार आयोगका प्रतिनिधिसम्म कारागार पुगिरहेका छन्। उनीहरू कारागार पुगेर रविलाई जेलमा न्यूनतम मानवाधिकारबाट पनि वञ्चित गराइएको बताइरहेका छन्। मंगलबार मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन रविलाई भेट्न भैरहवा कारागार पुगेका थिए। अध्यक्ष लिङ्देनले उपप्रधान तथा गृहमन्त्री भइसकेका र राष्ट्रिय दलको अध्यक्ष रहेको व्यक्तिलाई रोजेको कारागारमा बस्न नदिएको विषय न्यायोचित नभएको बताए। रविले 2 महिना अघि नै जिल्ला कारागार रूपन्देहीमा काठमाडौँको डिल्ली बजार कारागारमा सरुवा हुन माग गरेका थिए। उनको माग अनुसार रूपन्देही जिल्ला अदालतले अनुमति समेत दिइसकेको छ, तर अहिलेसम्म उनको सरुवा भने भएको छैन। अध्यक्ष लिङ्देनले पनि अदालतबाट समेत कारागार सार्ने स्वीकृति हुँदा सरकारले रोकेको बताए। यस्तै सोमबार मात्र राष्ट्रिय मानवाधिकार आयोगको टोलीले रविलाई भेटेर कारागारको अवस्थाबारे अवलोकन गरेको थियो। कोठामा एसी नरहेको र झ्याल समेत प्लाइवुडले टालेर बन्द गरिएको आयोगले बताएको छ। कैदीबन्दीलाई कारागारमा न्यूनतम सुविधा पनि नदिएको पाइएको समेत आयोगले बताएको छ। लामिछानेलाई स्थानान्तरणका लागि अदालतको अनुमति प्राप्त हुँदा पनि रूपन्देही कारागारमै राखेको प्रति पनि आयोगले आपत्ति जनाएको छ।
उहाँलाई अलिकति दुईटा पङ्खा छ तर झ्यालै छैन, पङ्खाको हावाले पुग्छ मान्छेलाई। मेन कुरा भनेको हामीले पनि एकदमै भनेको उहाँको जुन झ्याल खोल्नुपर्ने, हावा पाउनुपर्ने, उहाँलाई यसो बाहिर यसो हिँडडुल गर्न पाउनुपर्ने र अर्को चाहिँ नि उहाँको जुन एउटा अदालतको पनि अनुमति अनुसारको स्थानान्तरणको जुन एउटा अनुमति प्राप्त गरिसकेको व्यक्तिलाई पनि अझ यहीँ राखिरहनु चाहिँ यो के कारणले हो भन्ने कुरामा हामी आयोग चाहिँ एकदमै यसमा हाम्रो अलिक गम्भीर ध्यान आकर्षण भएको छ। आयोगले अब गएर यसमा अझ बढी कैदी अरू हाम्रो अब कारागार व्यवस्थापन विभागसँग पनि हामी कुरा गरेर यसमा के छ भन्ने कुरा हामी छिटै नै हाम्रो आयोगको धारणा बनाएर यसमा के गर्नु।
सहकारी ठगी अभियोगमा लामिछाने रूपन्देही कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। बिहिबार नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराई पनि रविलाई भेट्न कारागार पुगेका थिए। अध्यक्ष भट्टराईले रविलाई सूचनाबाट पनि वञ्चित गरिएको बताए। पञ्चायतको पालामा पनि बरु सूचनाको पहुँच हुने भन्दै रविलाई कारागारमा पत्र पत्रिका पनि हेर्न नदिएको बताए। त्यति मात्र होइन, भट्टराईले रविको पक्षमा बोल्दै रविलाई जमानतमा बाहिरै रहेर मुद्दा लड्न दिनुपर्ने व्यवस्था गर्नुपर्ने समेत बताए।
उहाँलाई चाहिँ पत्र पत्रिकाहरू ल्याएर हेर्ने गरी त्यसमा दिनु पनि रहन्छ। त्यो त हामी त पञ्चायतको पालामा बसेको नि, त्यो त बरु ल्याएर साथीले दिन्थ्यो, पढ्ने गर्थ्यौँ। साधन सोध्ने खै त्यस्तो आज खास छैन जस्तो भन्नुभयो उहाँले। अब भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या। जेल भनिसकेपछि त त्यो खुला ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ भेटघाट गर्ने, कुराकानी गर्ने अवसर पनि हुन्छ। एकल ढङ्गले पनि त्यो राखेको पनि त्यति उपयुक्त जस्तो मलाई चाहिँ लागेन। कानुन र उसले त आफ्नो फैसला गरे, तर उहाँमाथि त फैसला त भइसकेको छैन नि। तैपनि कोही मान्छे भाग्छ अथवा चाहिँ थप अपराध गर्छ भन्ने लाग्दाखेरि चाहिँ न्यायिक हिरासतमा राख्ने हो। तर एउटा राजनीतिक जनताको प्रतिनिधिको रूपमा रहेको मान्छे त्यसरी भागेर पनि सुख पाउँदैन उसले भन्ने कुरा त अनुमान गरेर नै उनीहरूलाई चाहिँ बाहिरै भएर जमानतमा बाहिर रहेर अनि मुद्दा फेस गर्ने यो व्यवस्था चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ। त्यसमा चाहिँ किन ध्यान पुगेन सम्बन्धित निकायले।
त्यसो त बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा संलग्न रहेको अभियोगमा गत चैतदेखि भैरहवा कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले आफ्नो भागमा पर्ने ठगी रकमको बिगो बराबर 2,74,84,000 रुपैयाँको बैंक जमानत साउन 19 गते जिल्ला अदालत रूपन्देहीमा पेश गर्दै रिहाईको माग गरेका थिए। तर सोमबार अदालतले लामिछानेलाई बैंक जमानत मार्फत थुनामुक्त गर्न अस्वीकार गरेसँगै रवि कारागारबाट छुट्ने सम्भावना फेरि टरेको छ।